तपाईँ लाइन कटेर परतिर पुगेर मतपत्र लिनुहुन्छ अनि त्यो मतपत्रमा स्वस्तिक छाप लगाएर फर्किनुहुन्छ, कसैले नमस्कार गर्छ? कसैले खोज्छ तपाईँलाई? फर्केर पनि हेर्दैन। त भोटमा कत्रो शक्ति रहेछ त ल भन्नुहोस्, हैन? कत्रो तागत रहेछ भोटमा। तर त्यो म त कसैलाई नदिनु पर्यो, सबले नमस्कार गर्ने रहेछन्, यस्तो चिज त दिनु भएन, म दिन्न भनेर राख्दा राख्न पाउनुहुन्छ त? राख्न पाइँदैन। कसै न कसैलाई दिनै पर्ने कुरा त कसै न कसैलाई दिनै पर्छ भने त्यो त त्यस्तो शक्ति दिँदाखेरि त विचार गरेर दिनु पर्यो। त्यसैले मैले योभन्दा अघिल्लोचोटि पनि तपाईँहरूसँग भेट गर्दाखेरि भनेको थिएँ, आज पनि भन्छु र देशभर पटक पटक सबैसँग भनिराखेको छु कि भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि कतिचोटि विचार गरेर मात्रै दिइन्छ। छोरी माग्न आउने कुटुम्बको बारेमा 10 तरिकाले बुझेर मात्रै छोरी जिम्मा दिइन्छ। कति पढेको छ, पेसा व्यवसाय के गर्छ, कुनै कुलतमा लागेको छ कि छैन, त्यो सबै कुरा बुझेपछि मात्रै छोरी कुटुम्बको हातमा जिम्मा लगाइन्छ। तर त्यति धेरै बुझेर दिएको कुटुम्ब पनि कहिलेकाहीँ बदमास परिदिन्छ, छोरी कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ। तर तपाईँको छोरी गलत मान्छेको हातमै पर्यो भने पनि दुःख पाउँदाखेरि त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। घरमा अर्को छोरी रहेछ भने त्यो छोरीलाई मनमा त अलिअलि दुःख लाग्ला, परिवारका सदस्यहरूलाई दुःख लाग्ला, तर त्यो दुःख बिहोर्नु पर्दैन। दुःख बिहोर्ने त्यही एउटा छोरी मात्रै हुन्छ, त्यो छोरीलाई मात्रै दुःख हुन्छ। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी, गलत नेतालाई परेछ भने त सिङ्गो देश, सिङ्गो समाजले दुःख पाउँछ। त्यसकारण दोहोऱ्याएर भन्छु, भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर भोट दिनुहोस्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ पनि अलमलमा छैनौँ, कहीँ पनि दुविधामा छैनौँ, हामी स्पष्ट छौँ। हामी पुरानाहरूले गरेनन्, यिनीहरू भ्रष्ट भए, यिनीहरू बदमास भए, यिनीहरूले देशलाई बर्बाद गरे भनेर गाली मात्र गरेर तिनीहरूको बदला हामीलाई भोट दिनुहोस् भन्न आएका छैनौँ। हामी कसरी गर्न सकिन्छ, नमिलेको कुरा के हो र के के कुरा मिलाएपछि देश बन्छ भन्ने योजना र सपनाका साथ आएका छौँ। हामीले लामो समयदेखि भन्दै आएका छौँ कि यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता काङ्ग्रेस एमाले माओवादीहरूले ल्याउँदाखेरि देश यस्तै बर्बाद पार्छौँ भनेर अथवा देश यसरी लुट्न पाइन्छ भन्ने सोचबाट ल्याए होलान् भनेर म भन्दैन। उनीहरूले राम्रै विचार गरेर ल्याए होलान् कि गणतन्त्र आएपछि, धर्मनिरपेक्षता आएपछि, सङ्घीयता आएपछि देश बन्छ, देश बनाउन सकिन्छ भनेर सुविचारका साथै ल्याए होलान्, राम्रो विचारले नै ल्याए होलान्। तर गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको यो झन्डै 2 दशकको हाम्रो अभ्यासले के प्रमाणित गर्यो? यो काम लाग्ने रहेनछ। यसले देश बनाउने होइन, देश झन् बर्बाद पार्ने रहेछ र विदेशीहरूलाई हाम्रो टाउको माथि खेल्न झन् सजिलो बनाउने रहेछ भन्ने कुरा त प्रमाणित भयो। आज देशको प्रधानमन्त्रीलाई थाहा भएन कि एकैछिनपछि आफ्नै ढोकामा मानिसहरू ढकढक्याउन आउँदैछन् भन्ने कुरा। काङ्ग्रेस एमाले माओवादीले कस्तो देश चलाएछन् त, कस्तो व्यवस्था ल्याएछन् त। सिंहदरबार जल्दाखेरि सुरक्षा दिन सकेनन्, आफैले आफैलाई सुरक्षा दिन सकेनन् र भाग्नुपर्ने परिस्थिति आयो। जुन कुरा हामीले लामो समयदेखि भन्दै आएका थियौँ कि तपाईँहरूले यो व्यवस्था राम्रै सोचेर ल्याउनु भयो होला, तर आज यो व्यवस्थाले काम गरेन। काम गरेन मात्र होइन, तपाईँहरू नसुध्रिने हो।
र तपाईहरूले यो व्यवस्थामा परिवर्तन नल्याउने र सबै शक्तिका बीचमा नयाँ समझदारी कायम नगर्ने हो भने तपाईहरूले भाग्नुपर्ने दिन आउन सक्छ भनेर हामीले पहिलोचोटि भनेका थियौँ। र हामीले त्यसो भनेपछि उनीहरूले त्यसलाई ख्यालठट्टा ठाने र भने हामी त अलि बुढा पनि भएका छौँ, हामी त भाग्न पनि सक्दैनौँ, भाग्न त तिमीहरू जस्तो मान्छेहरू सक्छौ, बरु तिमीहरू चाहिँ भाग्न तयार हुनु भनेर भने। फेरि हामीले भन्यौँ यो ख्यालठट्टाको कुरा होइन, तपाईहरूलाई रिस गरेर भनेको कुरा होइन, देशको स्थितिको कुरा गरेको हो। तपाईहरू सच्चिनुहुन्न, नयाँ समझदारीमा देशलाई लानुहुन्न भने अब भाग्न, दौडेर भाग्न नसक्ने हो भने हेलिकप्टर चढेर भाग्नुपर्ने हुन सक्छ भनेर हामीले भन्यौँ। 3 महिना पनि कटेन त्यो कुरा। तर हामीले प्रष्टसँग आफ्नो दृष्टिकोण राख्दै आएका छौँ र आज तपाईहरूलाई म भन्न चाहन्छु, दुनियाँ बन्ने, हाम्रा युवाहरू गएर दुबई बन्ने, कतार बन्ने, मलेसिया बन्ने, संसारका धेरै देशहरू बन्ने, हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ र हामीले इमान्दारीपूर्वक काम गर्यौँ भने 5-10 वर्षभित्रै हाम्रो देश बनेको हाम्रो आँखाले देख्न पाइन्छ, आफ्नो देश बनेको हेरेर मर्न पाइन्छ। यो देश नबन्नुपर्ने एउटै कारण भ्रष्ट नेतृत्व र त्यो नेतृत्वले ल्याएको गलत व्यवस्था। त्यसकारण यो नेतृत्व परिवर्तन गर्ने र यो व्यवस्थामा परिवर्तन गर्ने काममा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो स्पष्ट मार्गचित्र आम जनता समक्ष प्रस्तुत गरेको छ। त्यसकारण तपाईहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाई आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहनुहुन्छ भने एक पटक, यसै पटक राप्रपालाई मतदान गर्नुहोस्, हलो चिन्हमा मतदान गर्नुहोस्। हलो चिन्ह राप्रपाको मात्रै होइन, देश बचाउने र देश बनाउन चाहने सम्पूर्ण नागरिकहरूको साझा चुनाव चिन्ह हो। यसलाई काङ्ग्रेसले, एमाले, माओवादीले अहिले घन्टी भन्छ के भन्छ जे जेमा कुदिराखेकाले पनि भोट दिन मिल्छ, जुन पार्टीमा हिँडेकोले पनि हलोलाई भोट दिन मिल्छ। काङ्ग्रेसको, एमाले, माओवादी, घन्टी पार्टी सबैको भोट चल्छ। योचोटि देश बचाउने हो भने र देश बनाउने हो भने हलो चिन्हमा मतदान गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। अहिले कुनै सपना, कुनै योजना नभएका मानिसहरू आइराखेका छन्। म अरूको धेरै आलोचना गर्न चाहन्न। पुरानो भएन भनेर नयाँ हुँ भनेर आएकाहरूको के हो राजनीतिक दर्शन? भोलि उनीहरू आए भने के गर्छन्? जनतालाई भन्नु पनि नपर्ने, बाटो बाटै नमस्कार गर्दै हिँड्ने,